सबैजनाले बाइबल पाउनुभयो? यूहन्ना 9 अध्याय सोध्छु है म तपाईँहरूलाई अहिले, सबैले हेर्नुहोस् ल। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले र यो अन्धो जन्म्यो? येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न त यसका आमा बुबाले, तर यो यस हेतुले भयो परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। फेरि त्यो पदलाई दोहोऱ्याए। येशूले उनको चेलाहरूलाई जवाब दियो। 3मा येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसको आमा बुबाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनबाट प्रकट होस्। मलाई पठाउनुहुनेका कामहरू हामीले दिन सधैँ गर्नुपर्छ, रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। 6मा यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। 8मा त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन? 9मा कसै कसैले भने, यो त्यही हो। अरूले भने, होइन, यो त्यही जस्तो देखिन्छ। त्यसले भन्यो, म त्यही हुँ। त्यसले भन्यो, म त्यही हुँ। 10मा तब तिनीहरूले त्यसलाई सोधे, तेरा आँखा कसरी खोलिए त? त्यसले जवाब दियो, येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरा आँखामा लगाइदिए, मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल। तब गएर मैले पखालेँ र म देख्ने भएँ। तिनीहरूले त्यसलाई भने, तिनी कहाँ छन् त? त्यसले भन्यो, मलाई थाहा छैन। आमेन। प्रकाश भयो।